ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल। नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। स्रष्टाहरूमा समर्पित कार्यक्रमको नाम हो चौतारी। चौतारीमा हामी विशिष्ट स्रष्टाहरूलाई निम्त्याउने गर्दछौँ। यसै सिलसिलामा आज एकजना स्वनामधन्य व्यक्तित्व कार्यक्रम चौतारीमा हाम्रो निम्तो स्वीकार गरेर आउनुभएको छ। वरिष्ठ साहित्यकार, निबन्धकार, कवि र प्रधान सम्पादक, अझ भन्ने हो भने आदरणीय दर्शकहरू, नेपाल साहित्यिक पत्रकार सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय सर मोहन दुवाललाई आज हामीले निम्त्याएका छौँ कार्यक्रम चौतारीमा। म हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम चौतारीमा।
धन्यवाद जोशीजी, धन्यवाद।
धेरै गुणहरू छन्, धेरै योगदानहरू छन्, धेरै कृतिहरू प्रकाशित भएका छन्। कुन शब्दबाट मैले सम्बोधन गर्ने मोहन दुवाललाई, म आफै बडा अन्यलमा परेको छु, तर हामीले भन्नै पर्छ वरिष्ठ साहित्यकार, कवि, निबन्धकार र अझ भन्यो भने जनमत जुन मासिक पत्रिका जन जनको हातमा पुगेको छ, मासिक पत्रिका जनमतको प्रधान सम्पादक, यी सबै कुराहरू, अझ शिक्षाको कुरा छँदैछ, कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने, जिन्दगी यति व्यस्त जिन्दगी कसरी बनाउनु भयो?
गर्दा गर्दै नथाकिकन बढिराखेको छु, अहिलेसम्म थाक्न जाने छैन। मैले साहित्यमा पनि आफ्नै ढङ्गले कामहरू गरेँ, समाजसेवामा पनि आफ्नै गतिमा कामहरू गर्दै गएँ र अहिलेसम्म गर्दैछु। र त्यस्तै शिक्षामा चाहिँ मैले लगभग 29 वर्ष सेवा गरेँ, अहिले रिटायर भएर बसेको छु। धेरै खालको यात्रामा आफू सहभागी रहन पाएको छु। मलाई लाग्छ त्यो सहभागिता मेरो मनले नै अब एउटा आश्वासन दिएर, एउटा बल दिएर मलाई बढाउन दिएको जस्तो लाग्छ। म कसैले दोष दिनँ, कसैले क्रेडिट पनि दिनँ, मेरो मन हो, मनैले सबै थोक बनाएको हो।
सामाजिक अभियन्ता पनि हो मोहन दुवाल। हामीले सुरुवातीका कुरामा शिक्षालाई जोड्यौँ। 29 वर्षसम्मको अनवरत यात्रा शिक्षाको कस्तो अनुभूति पाउनुभयो?
मैले शिक्षण सेवा गरेर धेरै वर्षको शिक्षण सेवामा मैले गतिशीलता भन्दा पनि गतिशीलता आफ्नो किसिमको कर्तव्य निभाएँ, तर प्रशासनले लखेटेको लखेटे गरेर हैरानीमा म भोगेको मान्छे हुँ, हैरानी भोगेको त्यो बेला।
त्यो बेला।
अब चाहिँ तपाईँको मलाई एउटा स्कुलबाट अर्को स्कुल खटाउने, एउटा गाउँबाट अर्को स्कुल पढाउने पञ्चायतकालमा होइन, 49मा मैले छोडेको। पञ्चायतकालदेखि म मास्टर भएर आएको। त्यसैले के भन्दाखेरि मेरो लखेटा लखेटेमा पढेको जिन्दगी हो मेरो शिक्षक जीवन। तर पनि म सङ्घर्षमा बाँचेँ होइन, सङ्घर्ष गर्दै आएँ। नेवार राष्ट्रिय सङ्घको जुन कार्यकालमा पनि त्यसो बेला शिक्षक सङ्गठन पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मात्र थियो, त्यसको जिल्ला अध्यक्ष मात्र होइन, अब पाइनर त्यो संस्थापकहरूमध्ये पर्छौँ। आन्दोलन गरेर आएको त्यो सबै कुरालाई मिट गरेर सरकारले चाहिँ अब कालो शिक्षक अथवा योलाई कारवाही गर्नुपर्ने शिक्षकको रूपमा राखेको हुनाले मैले 29-30 वर्ष सेवा गरेर पनि पेन्सन नपाएको मास्टर हो।
पेन्सन नपाएको एउटा गुरु,
नपाएको मास्टर, सञ्चय कोष नपाएको मास्टर भनौँ न।
कुन कुन विद्यालयमा हजुरलाई याद पक्कै होला, कुन कुन विद्यालयमा सेवा गर्नुभयो?
मैले तपाईँको अब काठमाडौँमा भनौँ भने भानुभक्त मेरो मेमोरियलमा पनि एक वर्ष जति काम गरेँ पानीपोखरी होइन, त्यहाँबाट मार्चेस मेमोरियल नक्सालमा पनि एक वर्ष जति काम गरेँ त्यो बोर्डिङ स्कुलमा। अनि चपलीमा काम गरेँ गणेश मावि, अहिले पनि गणेश मावि छ। थानकोटको प्रभातमा पनि काम गरेँ।
अनि काभ्रे जिल्लामा पनि थुप्रै पाँचखालमा काम गरेँ, बाँसडोलमा काम गरेँ होइन, पनौतीमा गरेँ, धुलीखेलमा गरेँ, हुँदा हुँदा बनेपाको पनि धेरै स्कुल चारेँ होइन। अब त्यसरी चाहिँ लखेटा लखेटामा परेर पनि शिक्षण जीवनलाई आत्मसात गरेर अगाडि बढेको हो।
अवकाश प्राप्त अन्त्यमा कुन विद्यालयबाट भयो?
मैले अवकाश लिएको विद्यालय महेन्द्र मावि साङ्गा हो,
हजुर, महेन्द्र मावि साँगाबाट।
साङ्गाबाट।
यत्रो सेवा गरेको मान्छेलाई सेवानिवृत्ति यो कस्तो अलिकति मिलेन कि जस्तो लाग्यो, के थियो त्यसमा प्रावधान?
त्यसमा कस्तो भन्दाखेरि अब मेरो पनि लापरवाही छ। लापरवाही हुनाले मैले चाहिँ कहिले पनि गुलामी गर्न जानिएन, स्वाभिमानमा बाँचेको। सेवा जोड्न जाउँ भन्नुहुन्थ्यो कि कसरी जाउँ, मेरो सेवा जोड्न फेरि चाकरी गर्नुपर्ने होइन, त्यस्तो किसिमको एउटा नेचर पनि छ मेरो।
हजुर
चाकरी नगर्ने जुन स्वभावले गर्दाखेरि मैले त्यो कुरा नपाएको हुनसक्छ।
हजुर। म अब कविता अथवा साहित्यिक धारमा यहाँसँग केही गुनासाहरू, केही कुराहरू, केही जिज्ञासाहरू राख्न चाहन्छु। पछिल्लो अवस्थाको जनआन्दोलन 62-63 मा यहाँले राम्रो राम्रो कविताहरू पस्कनुभयो, बनेपामा अथवा साँगामा अथवा राजधानीका विविध ठुल्ठुला सभाहरूमा। त्यो एउटा शीर्षकको कविता मलाई झट्ट त याद भएन, निकै हलचल ल्याएको थियो नि,
त्यो कविताको नाम हो बस्तीमा राख्नु हुँदैन बाघहरू।
बस्तीमा राख्नु हुँदैन बाघहरू। केही कविताका हरफहरू आउँछ?
मैले के सेन्समा लेखेको भन्दाखेरि अब त्यो राजाको जुन अंश बाँकी राख्नु हुँदैन भन्ने सेन्समा र निम्त्यान नै पार्नुपर्छ होइन, उसलाई पनि अलिकति ठाउँ स्पेस दिन थाल्यो भने त्यसलाई फेरि गति त्यो लिन्छ, त्यो गतिले शक्तिशाली हुनसक्छ, भोलि फेरि त्यो अवस्था आउन सक्छ।
हजुर हजुर हजुर।
त्यसैले बाघहरूलाई बस्तीमा राख्नै हुँदैन भन्ने किसिमको ठाउँमा थन्काइदिने हो, फेरि स्पेस दिने होइन भनेर त्यो सेन्समा लेखेको कविता हो।
सम्मानका साथ उहाँहरूलाई कुनै ठाउँमा पठाउनुपर्छ।
त्यो जनआन्दोलनताका 62-63को जनआन्दोलनको जनताको लहरमा अब काभ्रेको बनेपामा दसौँ हजारको हुलमा पढेको कविता हो। म त्यो बेलाको त्यो सभाको सभापति पनि थिएँ।
हो।
अनि मैले त्यो कविता स्वयंस्फूर्त ढङ्गमा आयो र मैले लेखेँ, छापेँ पत्रपत्रिकामा होइन, त्यो त्यसरी आएको कविता हो। त्यसरी चाहिँ वाचित कविता पनि हो।
हजुर। निबन्ध, यहाँका धेरै निबन्धहरू छन्। यहाँका बारेमा, मोहन दुवालका बारेमा धेरै अनुसन्धान पनि भएका छन्, कृतिहरू प्रकाशित भएका छन्। निबन्ध के हो जस्तो लाग्छ?
वास्तवमा त साहित्य भन्दा त विचार अनुभूतिकै प्रश्न पहिला हुन्छ, अनि सौन्दर्यको कुरा हुन्छ होइन।
हजुर, हो,
निबन्ध पनि त्यही हो। निबन्धमा पनि विचारलाई सम्प्रेषण गर्ने एउटा तरिका हो होइन। निबन्ध भन्न साथ तपाईँको एउटा विचारले सम्प्रेषण गरेर जनमानसमा पुर्याउने, अब जति कलात्मक ढङ्गले उसले पेस गर्न सक्छ त्यो निबन्ध शक्तिशाली हुन्छ होइन।
आफ्ना अनुभूतिहरू। हजुर,
निबन्ध थारो भाषामा निबन्ध लेख्नु र सौन्दर्यमुखी बनाएर त्यो निबन्धलाई पेस गर्नुमा फरक हुन्छ होइन।
फरक हुन्छ।
साहित्यमा विचारको साथसाथै सौन्दर्य पनि हुनुपर्छ भन्ने मान्यता म राख्छु। सौन्दर्य भाषा कला चाहियो होइन, त्यो तरिका चाहियो।
हजुर,
त्यसैले निबन्ध भन्नासाथ निबन्धको तरिका एकादेशमा एउटा छ भन्ने कुरा दन्त्यकथा जस्तो होइन। निबन्धलाई शैलीमा, विचार र भावमा अनि कथा चाहिँ होइन कि के भनेको त्यो प्रतीकमा व्यक्त गर्न सिक्नुपर्छ।
प्रतीकमा
निबन्ध भनेको मैले भने त्यो अनुभूतिलाई सम्प्रेषण गर्ने एउटा तरिका हो, साहित्यको एउटा माध्यम हो। जस्तै कविता, कथा, निबन्ध, उपन्यास होइन, अनेक किसिमको खण्डकाव्य, महाकाव्य, नाटक होइन, धेरै खालको हुन्छ नि। त्यसमध्ये निबन्ध पनि एउटा माध्यम र तरिका हो, जसलाई साहित्यको भाषामा भन्दाखेरि साहित्य भनेको व्यक्तिले अनुशीलन गर्ने, त्यो अनुशीलन गरेपछि आउने चाहिँ खोटल खाटल हो।
अनुशीलन गरिसकेपछि
आउने खोटल खाटल, खोटल अब जस्तै मैले अनुशीलन गरेँ साहित्यलाई भने कि मलाई खोटल खाटल गर्छ नि, मेरो खराबलाई फाल्ने, सहीलाई अगाडि ल्याउने, त्यस्तो किसिमको खोतल्ने शक्ति हुन्छ कि साहित्यमा शक्ति हुन्छ।
बुझेँ, खोतल्ने शक्ति हुन्छ।
अब त्यो खोतल्ने शक्ति भन्न साथ अब के ल्याउनु पर्यो भन्दाखेरि त्यसमा कलात्मकता चाहियो। जति कलात्मकता दिएर हामीले कविता लेखे पनि, निबन्ध लेखे पनि, कथा लेखे पनि त्यो छ भने बुझ्ने भाषा पनि चाहिन्छ। भाषा बुझ्ने हुनु पर्यो, प्रतीकात्मक हुनु पर्यो, शैली हुनु पर्यो, विचार हुनु पर्यो।
होइन। अनि त्यसमा चाहिँ त्यसको चाहिँ अब त्यो शब्दशैली भएपछि त्यो स्ट्रङ हुन्छ, त्यो अलि बलशाही हुन्छ।
हजुर। हजुरले पछिल्लो अवस्थामा गद्य कवितालाई धेरै प्रोत्साहन दिनुभयो। गद्य कविताका शब्द शैलीहरू, गाम्भीर्यताहरू मोहन दुवालका कवितामा प्रशस्तै भेटिन्छन् भनेर एकपटक मलाई कवि साहित्यकार जनक हुमागाई दाईले सुनाउनु भएको थियो।
हजुर।
अहिले जनक हुमागाई दाई त हुनुहुन्न हामी बीच, तर उहाँले सुदूरपश्चिमाञ्चल साहित्य समाजको एउटा कार्यक्रम धनगढीमा सम्पन्न हुँदाखेरि मोहन दुवालका गद्य कविताहरूमा एक किसिमको ओजस्विता छ, पढ्नुहोला है भन्नुभएको थियो
ए ए खुसी लाग्यो। हजुर।
जनक हुमागाई दाईले। गद्य र कविता र पद्य कविताको बिचको जुन खाडल छ, शैली त उस्तै होला, के अन्तर छ?
मैले त के भन्दाखेरि अब शास्त्रीय छन्द जुन छन्दमा आउँछन् नि, पद्यात्मक जुन शैलीमा जुन आइरहेको छ, यो नेपालीको आफ्नै शैली हो भन्ने किसिमको जुन एउटा तरङ्ग छ।
हजुर
गद्य कविता पनि अब त्यसमा मेरो त क्या गद्य र पद्यमा बिचको जुन द्वन्द्व कल्पनाहरू गर्नेहरूलाई म के भन्न सक्छु भन्दाखेरि, मेरो आफ्नो इच्छामा म के भन्न सक्छु भन्दाखेरि यो कविता हुनु पर्यो।
हजुर
गद्यमा लेखे पनि ऊ कविता हुनु पर्यो, कविता भएपछि सबैले स्मरण गर्छ। भनौँ न भूपी शेरचन, गोपाल प्रसाद रिमाललाई होइन, उनीहरूको गद्य कविता लेख्छन् नि, सधैँ स्मरण गर्छन् होइन।
हो,
अब त्यसै लेखनाथ पौडेल, माधव घिमिरे पद्यमा लेख्छन्, बेसी त पद्यमा लेख्छन्, तर उनीहरू पनि स्मरणीय छन्, सबैले उनीहरूलाई चाहिँ काँधमा थपेका छन् साहित्यको कवितामा होइन। यिनीहरू शक्तिशाली छन् भनेर उनीहरूको कण्ठ कण्ठ कविताहरू भन्छन्। त्यसको अर्थ त्यो गाम्भीर्यता छ, शब्दशैली छ, अनि कविता बन्यो। त्यसैले म के भन्छु भने गद्य लेखे पनि पद्य लेखे पनि कविता हुनु पर्यो।
कविता हुनु पर्यो।
कविता भएपछि त सबैले त्यो
जसरी अघि हजुरले भन्नुभयो कि निबन्ध दन्त्यकथा हुनु भएन।
भएन भएन। अहिले निबन्ध दन्तकथा हुनुभयो, निबन्धकै शैली हुनुपर्छ, कविता पनि कवितै हुनुपर्छ। कविता चाहिँ उपन्यास पनि होइन, तपाईँको के अरू अरू कथा पनि होइन, लघुकथा पनि होइन, यिनीहरूको त फरक छ नि। त्यसैले विधागत रूपमा हामीले व्याख्या गर्दा लघुकथा, बालकथा, यात्रा संस्मरण, नियात्रा भनेर जुन भन्छौँ नि, त्यही अन्तर्गत पर्छ नि होइन।
हजुर हजुर हजुर।
अब त्यो कविता गद्य कवितामा पनि कसैको तौल हुनसक्छ।
आदरणीय दर्शकहरू, यतिखेर हामी कार्यक्रम चौतारीमा वरिष्ठ साहित्यकार, वरिष्ठ कवि र नेपाल साहित्यिक पत्रकार सङ्घका केन्द्रीय अध्यक्ष मोहन दुवालका बीचमा साहित्यिक चर्चा गरिराखेका छौँ। मोहन दुवाल, उहाँको साहित्यिक नाम शरद बनेपा, शरद श्रेष्ठ भनौँ न, शरद श्रेष्ठ
बनेपा, सबै बनेपा नै राखेको छु।
बनेपा नै राख्नु भएको छ। हजुर। अनि विक्रम सम्वत 2005 साल जेठ 29 गते बनेपा भोलाखा टोलमा जन्मनुभयो र जनमत चोक, म जनमतका बारेमा चर्चा गर्नेछु आदरणीय दर्शकहरू। वास्तवमा धेरै कृतिहरू छन्, यो कृति भनेर साध्य छैन। आदरणीय साहित्यकार, वरिष्ठ साहित्यकार, एउटा सामाजिक अभियन्ता र साहित्यका मात्रै नभएर शिक्षाका अगुवा मोहन दुवाल, उहाँका प्रकाशित कृतिहरू धेरै छन्, जस्तो चुलिजागु स्वा, यो नेपाल भाषामा
नेवारी भाषाको पालुवा, कोपिला, कोपिला।
कोपिला, हजुर, सचेतका धुनहरू, मानवीय संवेदनाहरू, भारतीका उत्सर्गहरू, क्रान्त कविताका अक्षरहरू, बस्तीमा राख्नु हुँदैन बाघहरू। बडा गजब लाग्यो शीर्षक पनि मलाई त। मनको मजेरीमा बल्झिएका प्रश्नहरू, चित्रात्मक मुक्तक सङ्ग्रह पनि छन्, सृजनाका फूलहरू, संरचनाका मूलहरू, सम्भावनाका मनहरू, मनका स्पर्शहरू खण्ड 1, घामका छिर्काहरू, आहा, गर्भका रहस्यहरू, अक्षरमा रचनाहरू, गर्भका रहस्यहरू। बडा मैले स्पष्ट रूपमा भन्नुपर्दाखेरि सबै कविताहरू त मैले पढ्न पाएको छैन, तर जुन कविता पढ्यो घोत्लिन मन लाग्छ मोहन दुवालज्यू। जस्तो यहाँनिर घामका छिर्काहरू, के भन्नुहुन्छ घामका छिर्काहरूका बारेमा?
घामका छिर्काहरू मन परेर घामका छिर्काहरूको शीर्षक बाल कविता सङ्ग्रहमा दिया हो। घामको छिर्काहरू साफ मन पर्ने होइन। म कवितामा मात्र होइन, सबै निबन्ध यताउता
यसका बारेमा चर्चा गर्ने
सबै चर्चा कसरी गरेको छु भन्दाखेरि मैले हरू राखेको छु। मोटामोटी सबै कृतिमा मेरो हरू छ होइन, मनहरू, संवेदनाहरू सबहरू राखेको छु।
हजुर हजुर।
म के भन्न चाहन्छु भन्दाखेरि यो हरू भनेको हामीमा विश्वास गर्ने, हरू बहुसङ्ख्यालाई विश्वास गर्ने भएको हुनाले हरू म भन्छु। म पनि महरू, म जस्तो अरू पनि छन् होला भनेको होइन। महरू त हुँदैन, तर मैले कवितामा महरू भनेर लेखेको छु।
महरू,
महरू, म जस्तो पनि मान्छेहरूलाई महरू भन्छु। त्यसैले के घामका छिर्काहरू मलाई मन परेको त्यो शब्द बिम्ब हो। मैले बाल कविता सङ्ग्रहको शीर्षक दिएको।
हजुर आदरणीय दर्शकहरू, म यहीँनिर जोड्न चाहेँ, धेरै कृतिहरू छन्, जस्तो व्यक्तिवृत्त सङ्ग्रहमा गरिमामय व्यक्तित्व केदारनाथ प्रधान, प्रतिबिम्बित बिम्बहरू, अक्षर बिम्बहरू, स्मृतिमा सर्जकहरू, यस्तै गरी नियात्रामा चाहिँ चीनको बाटो हुँदै उत्तर कोरियाको भ्रमण, सिक्किम पुग्दाका कुराहरू, भूगोलका पाइलाहरू, आलोचना टिप्पणी सङ्ग्रहमा आलोचना र परिचय, साहित्यिक चिन्तनहरू, अन्तर्वार्ता सङ्ग्रहमा वैचारिक अनुभूतिहरू, शब्दमा संवादहरू, जनमत के भन्छ, जनमतको यात्रा। अब जनमत पाक्षिक 2039देखि 42सम्म पाक्षिक त्यसपछि जनमत साहित्यिक मासिक 2045 सालदेखि हालसम्म अनवरत रूपमा
पाक्षिक भएको। प्रकाशित छ,
प्रकाशित भइराखेको छ। यो जनमतले त वास्तवमा धेरै ठुलो साहित्यिक क्रान्ति गर्यो।
हजुर।
महाकालीको कञ्चनपुरका मानिसहरू पनि जनमत पढ्छन्, मेचीको झापाका मान्छेहरू पनि जनमत पढ्छन्, सोलुखुम्बुका मान्छे पनि पढ्छन्, जुम्लाका मान्छेहरू पनि पढ्छन्। यो साहित्यिक क्रान्तिको कसरी यो सुरुवात भयो मोहन दुवालज्यू?
यो कस्तो भन्दाखेरि अघि मनको कुरा गरेँ मैले सुरुवातमै। मैले साहित्यिक पत्रकार बन्ने रहर मेरो दाइ कृष्णप्रसाद दुवाल हुनुहुन्छ, उहाँ दिवङ्गत भइसक्नुभयो, कृष्णप्रसाद दुवाल।
हजुर।
यो हाम्रो भवानी घिमिरेको सङ्गत, भवानी घिमिरे भानु बोकेर आउनुहुन्थ्यो मेरो घरमा। दाइ पनि साहित्यिक चिराग भनेर 17 सालमा साहित्यिक पत्रिका निकालेको होइन। अनि मलाई उहाँहरूको प्रेरणा हो, ओहो साहित्यिक पत्रिका निकालेपछि आफ्नो नाम पनि छाप्न पाइने, राष्ट्र राष्ट्र पनि जान पाइने, त्यसैले मैले पनि किन प्रयास नगर्ने भनेर साहित्यिक पत्रिका निकाल्ने त्यो एउटा आफ्नो ख्वाब देखाएँ राज्यमा होइन।
हजुर।
पहिला पहिला त अब त्यो लेटर प्रेसमा छाप्नु पर्ने बेलादेखि सुरु गरेको होइन, त्यति गतिलो थिएन। अब आएर अब जुन किसिमको अहिले अलिकति संस्थापित भए, निरन्तर निकाल्ने प्रेरणा पाएँ, निरन्तर निकाल्ने वातावरण कसरी पाएँ भनेको साथीहरूले पनि अब अघि तपाईँले भने जस्तै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म साहित्यिक मित्रहरूले सदस्यता लिइदिनु भयो, आजीवन ग्राहक बनिदिनु भयो, उहाँहरूले पनि फिजाइदिनु भयो। धेरै मित्रहरू छन् होइन, अब जिल्ला जिल्लाका प्रतिनिधिहरू छन् जनमतको, हामीले तलब दिनु पर्दैन, त्यस्तै सहयोगी भावनाबाट आएका मित्रहरू पाएको छु होइन।
सँगसँगै मैले निवेदन गरेँ, यो प्रश्नको मेरो निवेदन पनि हो कि प्रत्येक साल बनेपामा देशका प्रत्येक साहित्यकारहरूलाई बोलाएर जमघट गराउनुहुन्छ, अभिनन्दन पनि गराउनुहुन्छ र त्यसको सदस्यता मात्रै नभएर साहित्यिक धरातलमा उभिनुपर्छ भन्ने एउटा ठुलो शङ्खघोष गर्नुहुन्छ। यो कसरी यो तारतम्यता मिलाउनुहुन्छ?
अब मैले नन्दजी कृष्णजी, मैले दुई चारवटा यो जनमतको माध्यमबाट साहित्यमा काम गरिराखेको छु।
हजुर
बनेपाको एउटा कुनो गल्लीभित्र रहन्छु होइन, अब त्यो सडकमा छैन म होइन, मोहन दुवाल गल्लीभित्र छ। त्यो गल्लीभित्र पनि एउटा साहस भएको कारणले मैले यो ज्योति, साहित्यिक ज्योतिहरू राष्ट्रभरिमा फिजाउन पाएको छु। मैले साहित्यिक पत्रिका निकाल्छु, 298 पुगिसक्यो, 2 अङ्कपछि 300 अङ्क पुग्छ।
होइन, नियमित ढङ्गले साहित्यिक पत्रिका 45 सालदेखि देखेको अहिलेसम्म नियमित छ। 300 अङ्क आउन लागेको छ, कार्तिकमा 300 अङ्क पुग्छ। अनि प्रकाशन पनि छन्, किताबहरू थुप्रै के प्रकाशन भएको छ जनमतबाट। 151वटा किताबहरू प्रकाशित छ। अहिले चैतसम्ममा कार्यक्रम चैतमा गर्दैछु, 30 जनाको सम्मान गर्दैछु बनेपामा, राष्ट्रका 30 जना होनहार साहित्यकारलाई डाकेर बनेपामा सम्मान गर्दैछु।
हजुर,
151वटा किताब निकालेँ, 151वटा। अहिले पनि धेरै लालायित छन् होइन, उहाँहरूले के जनमतबाट एउटा किताब मेरो पनि निकाल्ने, उहाँहरू आफैले पैसा राखेर पनि हाम्रो जनमत प्रकाशनबाट आउन चाहेका मित्रहरू छन्। जस्तै मोहन विक्रमजी राजनीतिमा त्यति नै उच्च कोटिको नाम छ।
हो,
मोहन विक्रम दाईले आफैले अनुरोध गरेर उहाँले पैसा दिएर, उहाँले नै पैसा राख्नु भएर उहाँको यो साहित्य सौन्दर्य समालोचना भन्ने किताब, मोटो किताब निकालेको छु होइन, त्यो किताब निकालेर पाएको छु।
हजुर। अब मैले बिचमा यहाँ अति आवश्यकीय कुराहरू आदरणीय दर्शकहरूका अगाडि हामीले जानकारी गराउनै पर्छ कि यी कुराहरू हामी पछिका दिनहरूमा पनि बताउनेछु।
अनि हजुर,
आदरणीय दर्शकहरू, मोहन दुवालको यी कृतिहरू यहाँहरूले के कति कसरी मूल्याङ्कन गर्नुहुन्छ, पक्कै पनि मूल्याङ्कन गर्नुहोला, पढेर अध्ययन गरेर मूल्याङ्कन गर्नुहोला। शब्दमा संवादहरू, यसै गरी मनका स्पर्शहरू, अक्षरमा रचनाहरू, हरेकमा हरू आएको कुरा त मोहन दुवालज्यूले आफैले बताइसक्नु भएको छ। हेर्नुहोस्, यस्तो भीमकाया पुस्तक अक्षर बिम्बमा लेखिएकाहरू, लेखिकाहरू, अक्षर बिम्बमा लेखिकाहरू, कति गहिरो अर्थ छ।
लेखिकाहरू
यसै गरिकन अर्को कृति अक्षरभित्र स्रष्टाहरू, बाब्रे, अक्षरभित्र स्रष्टाहरू,
हस्ताक्षरै छ त्यो लेखकहरूको,
हजुर लेखकहरूको छ। अब मैले अगाडि जनमतको कुरा गरेँ, यसै गरिकन मनका स्पर्शहरू, पठनीय पुस्तक मनका स्पर्शहरू, अझ सिक्किम पुग्दाका कुराहरू, सिक्किम पुग्दाका कुराहरू बडा मननीय छ।
अङ्कहरू, जिल्ला जिल्लाको अङ्कहरू कुराहरू, हजुर,
अब जनमतका कुराहरू,
जिल्ला जिल्लाका अङ्कहरू, यो जिल्लाको अङ्कहरू, सिन्धुली
सिन्धुली साहित्य जनमत, यो जनमत पत्रिका सबैको साझा पत्रिका रहेको छ र यसमा व्यक्ति व्यक्तित्वका कुराहरू, कृतित्वहरू, विशेष गरी नेपाली समाजमा रहेका साहित्यमा आउन नपाएका व्यक्तिहरूका बारे पनि खोजी खोजी उहाँले साहित्यकारहरूलाई जनमतमा अटाउनुहुन्छ।
व्यक्तिहरूको पनि
हजुर, यसै गरिकन अर्को छ आदरणीय दर्शकहरू, भनी साध्य छैन, जनमतमा राममणि ढुङ्गेल साहित्य विशेष अङ्क पढ्नै पर्ने पुस्तक छ। स्मृतिमा हरिहर शास्त्री, ओह हरिहर शास्त्री, यसै गरी डाक्टर रामप्रसाद दाहाल एउटा कृति, उत्तम कृष्ण मजगैया।
म चाहिँ यहाँ
हजुर, अब अर्को यहाँ भाउजू सहितको तस्बिर पनि छ, यो पक्कै पनि देखाउनै पर्ने। जुन अर्धाङ्गिनीले मोहन दुवाल बनाउनु भयो, भाउजूका प्रति हाम्रो नेपाल टेलिभिजनको यो कार्यक्रमका तर्फबाट पनि हार्दिक नमन छ, हार्दिक धन्यवाद छ। मोहन दुवाल दाजु, दाजु भनेपछि आत्मीयताको नाता पनि हुन्छ।
हुन्छ।
यहाँका बारेमा धेरैले कृति प्रकाशित गरिसके, यहाँले पनि धेरैलाई चाहिँ ठाउँ दिनुभयो। अब के गर्ने विचार छ?
अब त्यो के भन्दाखेरि सकेको त मैले गर्दै आएको छु र गर्नमा अहिलेसम्म पनि चिन्तन मनन छ। अब त क्या विश्रान्तिमा जाने कुरा हो, बिस्तारै बुढेसकाल लाग्छ, हामीले आउँदैन यो भनेर भन्दा पनि पत्याउँदैनन्, आइरहन्छ होइन। अब कहिले चाहिँ के खुस्किया हुन्छ, त्यसैले क्या गरी अब त्यो थान्को पनि लगाउने किसिमको हिसाब छ।
हिसाब छ।
जस्तै छोरी सिर्जना दुवाल भन्ने मेरो छोरी हो, ऊ अनलाइन चलाउँछ अहिले, जनमत साहित्य.com चलाउँछ, साथ दिएको छ, अनलाइनमा जनमतलाई पुर्याउने काम छोरीले गरिराखेको छ।
हजुर,
ऊ पत्रकारिता गरेर आएको हो, लगभग 17 वर्ष कान्तिपुरमा सम्पादन समूह नारीमा काम गरेर आएको सम्पादिका पनि हुन्।
हजुर,
अनि मेरो मिसेस पनि सहयोगी हो, अनि मित्रहरू पनि थुप्रै छन्। त्यसैले म कसैले सोध्छ नि तपाईँ पछि को त भन्ने प्रश्न गर्ने नि, अब उहाँलाई के जवाब भन्दाखेरि मेरो छोरी छ, श्रीमती छ, साथीहरू छ, कम्तीमा मैले चिन्ता गरेका छैन, म पछि पनि छन्।
हो, कार्यक्रम चौतारीमा आएर हामीलाई समय दिनुभयो। यहाँका प्रति, यहाँको साहित्यिक उचाइका प्रति, यहाँको परिवारका प्रति, यहाँका शुभेच्छुकका प्रति हामी नतमस्तक छौँ, धन्यवाद दिन चाहन्छौँ।
रेडियो नेपाल टिभी र नन्दकृष्ण जोशीले पनि चौतारीबाट जुन स्वागत मलाई गर्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। हवस् त, वरिष्ठ साहित्यकार मोहन दुवालसँगका यिनी संवादका साथ कार्यक्रम चौतारीबाट हामी सबैलाई बिदा दिनुहोस्। यहाँका दिनहरू शुभ रहन्। हवस् त, नमस्ते।